हामीहरू प्रेमको सिजनमा छौँ। धेरैचोटि हामीले सोच्ने गर्छौँ कि हामीले अरूलाई केही दियौँ भने चाहिँ प्रेम प्रकट गरेको भनेर, तर हाम्रो हृदयभित्र चाहिँ के छ त्यो चाहिँ विशेष कुरा हो। परमेश्वरको वचन बाइबलमा यसरी लेखिएको छ, यदि तपाईँ र मैले हाम्रो सारा सम्पत्ति बाँडिदिउँ र मेरो शरीर आफैलाई जलाउन पनि मैले दिइहालेँ, तर म भित्र चाहिँ प्रेम छैन भने त्यो चाहिँ केही लाभको हुँदैन। प्रेम चाहिँ कस्तो खालको प्रेम चाहिँ परमेश्वरले खोजिराख्नु भएको छ? यस्तो प्रेम जुन प्रेम चाहिँ सहनशील छ, दयालु छ, डाहा गर्दैन न सेखी गर्दछ। त्यो प्रेम जसले हठी पनि छैन, ढिट पनि गर्दैन र आफ्नै कुराको जिद्दी पनि नगर्ने, झर्को नमान्ने र कुनै खराबी कुराको हिसाब पनि नराख्ने, खराबीमा प्रसन्न नहुने तर ठिक कुरामा रमाउने प्रेम चाहिँ प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई दिनुभएको छ। आज यस्तो खालको प्रेम खोज्दै हुनुहुन्छ तपाईँले यस संसारमा भने तपाईँले पाउनुहुन्न। तपाईँले यो प्रेम चाहिँ प्रभु येशू कहाँ आएर मात्रै पाउन सक्नुहुन्छ, जसले स्वर्गको सम्पूर्ण वैभवलाई केही जस्तो नठानी उहाँ मानिसको रूपमा यस संसारमा आउनुभयो, मानिस भएर जन्मनुभयो र उहाँले संसारलाई ईश्वरीय प्रेम दिनुभयो। आज हरेक जो ख्रीष्ट येशूमा आउँदछन् उनीहरूले अनन्त प्रेमलाई महसुस गर्न सक्दछन्।